हो होइन। ल मालपुवा लिँदैछ। यो चाहिँ बन्दीपुर बजार छ भाइ साहब। रमाइरहेछ नि, बाटो बन्दैछ है। मान्छे जाने हो। The view guys. अगाडि कालु भाइ, अनि चाहिँ हामी गफगाफ गर्दै गर्छु।
उयो नानीको उमेर होला, हाम्रो नाति ल्याएको छ भने गाईघाटबाट।
यो नानीको उमेर त्यो नि त एप भनेको।
यो नानी कति वर्ष?
So it is our last day in this town. आम्मा आँप त कस्तो मस्त पाकेर बसेको यार। ल हेर नि त्यो पहेँलो। ल त्यही त पाकेको आँप कम छ।
दाना दाना देख्थ्यो खाने
दाने दाने में लिखा होता है खाने वाले का नाम भन्छ नि।
आमा हेर्नु न ला खै प्ल्याट छ।
पाकेको छ त ब्ल्याङ हो गर्छ त।
यो चाहिँ पाखेको, अर्को चाहिँ पाखेको
ए यो नि पाके
पाके खाएर
यो नि पाके दमा छ ट्याक्क लाइट वेट। ल guys mango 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 mango.
ठिक्क ठिक्क ढोका राखेको।
ल लास्ट डे इन here. बहिनीको घर, बहिनी पनि जान्छ हामीसँगै आज होइन त भाइ?
त्यस्तो त्यस्तो लाग्छ।
मन त थिएन आज जानेलाई, तर पनि खै जाने कुरा भइरहेछ। के हुन्छ we have no idea. अब लास्ट डे पनि भनौँ, यहाँ पनि पाएको छ मस्त। लास्ट डे भनौँ कि के भनौँ। ल आजको भ्यू चाहिँ यस्तो छ फेरि। अब आज चाहिँ यहाँ आज चाहिँ यहीँ बास होला जस्तो छ है। ढल्किने ठाउँ भेटियो फाइनली गाइज। अनि अगाडिको भ्यू यस्तो छ मस्त। अनि यता छ कालु भाइ, ल यता छ आँप, यता छ मामी। एकछिन बस्दैछु। खाजा साजा ड्याङडुङ खाएर हिँडिसक्यो। अहिले चाहिँ अब यतै शीतल हावा आउँछ क्या, मस्त छ। त्यही भएर यता एकछिन बस्न आएको हामी चाहिँ। र यहाँ त्यहाँ बसेर हान्दै हुनुहुन्छ है। आँप ताक्दै हो कि के हो झरेछ। गद्दारी गर्बो
तपाईँ चाहिँ
म त चिन्दैन भाइ तिमीलाई।
बुझ्दैछु म।
गाछीमा पाएको आँप खान मजै छुट्टै छ। यता चाहिँ चल्ने भनेको अटो मात्रै हो गाइस, प्रायः अटोले मार्केट खान्छ। अब खाना के खान्छ? आँपै खाएर आउँछ। बाफ्रे बा गाना पनि ओहो आहा, यो भाग्यमा चोट छ। अगाडिको भ्यू यस्तो छ, पछाडिको भ्यू यस्तो छ।
हिजो भाइले चाख्नु पाएन भने नि। हल्का त अलिक अमिलो हो क्या, पायो खतरा गुलियो।
यहाँ
ल्याउ चा।
विशालको छोरी हो।
बबाल गुलियो आँप रुखैमा पाएको भएर होला होइन, मस्त छ।
चाखेको भने त्यही भएर।
सुनार मगर हो कि के हो?
को जस्तो देखियो अरे बजै हामी आमा?
तपाईँहरू छेत्री बाहुन त होइन,
म चाहिँ बाहुन है।
सुनार मगर चाहिँ होला है।
त्यो भाइको बाउ बाहुन आमा मगर।
म बाहुन परेन त नि।
ए बाउ चाहिँ बाहुन, आमा
अनि बाहुन भएन त।
यिनीहरू एउटै दाजुभाइ होइन।
नातिनी ए आमा नातिनी चाहिँ ठ्याक्क बाहुनलाई दिनुपर्छ।
होइन,
कमिनी र बाउ के कामी र बाउ के कमिनी र बाहुनको जोडी एकदम हुन्छ।
दुधै घिउ खाएरै पाउँछ।
जातभातमा त केही पनि छैन अब त,
त्यस्तो जातपात हेर्ने नै होइन नि।
सबै एक साथै नै हो।
म त बल्ल याद आयो।
हजुर हजुर
त्यो नानी चाहिँ बेग्लै हो।
हजुर,
दाइ ऊ त क्यान्डिङ
त्यो मेरो फुपूको छोरा भन है, फेरि फोन गरेर म त अनलाइन डेलिभरी गराइदिइहाल्छु। ठेकी बाँधेर जानु पर्ला जस्तो छ बज्यै तपाईँको नातिनीसँग भाइको लागि।
त्यस्तै लाग्यो।
हामीलाई यहाँको रीतिरिवाज थाहा छैन फेरि।
यहाँ परातिनी पनि छ। कुनलाई लाने? फुपूलाई लाने कि बजै लाने?
छानी छानी भाइ,
फुपूलाई लाने कि बजै?
टेन्सन पर्यो त मलाई।
अब चाहिँ उडाउनै पऱ्यो है भाइले, उडाने उडा।
अब चाहिँ उठाउने हो नि त। चुज गर्नु पर्यो अब, को चुज गर्ने?
फुपू लाने कि बजै नै लाने?
भन्दा नि म बच्चै लाने हो नि त।
उयो नानीको उमेर होला, हाम्रो नातिले ल्याएछ म गाईघाटबाट।
अब चाहिँ हामी गफगाफ गर्दै गर्छु। यो नानीको उमेर
यो नानी कति वर्ष भयो?
18-19 पुग्यो होला।
भर्खरै भर्खर 14
18।
ए तिमी पनि फेरि अनुहार हेर्दा 14 जस्तो लाग्छ,
देख्दैन म
हेर्दाखेरि 14-15 वर्षको जस्तो लाग्छ, तर कति भयो?
अनि देख्दैन भर्खरको। अनि
17-18। भनेपछि म चाहिँ 2-3टा छोराको बाउ जस्तो देखिन्छ अरे हो गाइस।
आज हाम्रो सुशी 14-15 वर्ष भएको कि अलिक बढी भएको?
त्यस्तै भनौँ, भर्खर 14 र 15 हिँड्न लागेको।
पत्याइनँ मैले,
ओ नो,
पत्याउनु पर्यो।
पत्याउनु पर्यो
पत्याइनँ।
तपाईँको घर चाहिँ यतै पछाडि?
दाइ।
हाम्रो घर आफूले छेलिएछ।
ए यतै पछाडि हो।
केटीको कुरा गर्दा यस्तो खुसी हुने मान्छे 14-15 वर्षको मात्रै हुन्छ नि दिन खाएको त।
ठ्याक्कै थाहा पाउनु हो आमाले। ल
नभए त लाजले केटीको कुरै गर्दैन, लाज लाग्छ होइन?
म लजाइरहेको छु त। अनि
ओ भाइ, म लजाउने यसरी लजाउँछु भन न। मलाई चाहिँ यति बुढो देख्नुभयो है, बुढै देख्नुभयो मलाई,
होइन, तपाईँलाई पनि एउटा दुइटा छोराछोरी बाउ हुनु पर्ने उनीहरू।
उमेरकै देख्नुभयो। अब बिहे गर्नु पर्ला जस्तो छ अब।
तपाईँले अब ऊ हाम्रो गाउँको छोरा भतिजा ऊ तिनको त्यो रुखमा चढेको अनि एउटा छोरो छ टुकुर टुकुर हिँड्ने, ऊ यहाँ यो नाति हो, उसको पनि छोरी छ,
ऊ त मेरो ज्वाइँ हो,
ज्वाइँ हो।
उसको बुढीको दाइ हो, उसको बुढीको भाइ हो।
ए बुढीको दा।
ज्वाइँ ए के अरे जेठान हो म, मेरो ज्वाइँ ऊ।
ए तपाईँको चाहिँ ज्वाइँ, ए बुढीको
दाइ
भाइ कि दाइ त?
दाइ उसको बुढीको दाइ, म
दाइ।
भाइ यता।
भाइ हो।
ऊ चाहिँ भाइ हो। ए तपाईँ दाइ हो भाइ,
हजुर,
हजुर
ए दुई भाइ रहेछन् है।
ऊ आफ्नै भाइ, साख्या भाइ ऊ मात्रै, म मामाको छोरो,
पर्ने
मामा घरको म मामाको छोरो भयो, उनीहरू हाम्रो फुपू फुपाजुको छोराछोरी।
अनि काठमाडौँबाट आएको भन्नु किन झापा भनेको त?
यसो जिस्केको के भयो, जय साहबहरूले जिस्काउनु भयो, त्यसपछि
यसो जिस्केको तपाईँसँग आमा।
रमाइलो गरेको नि। यस्तो गर्मी छ, अब चलिरहेछ, तपाईँ पनि नानी लिएर आउनु भइरहेको रहेछ, त्यही भएर यसो ख्याल ठट्टा
अब आमैसँग त हो नि जिस्किने, अरूसँग जिस्क्यो भने त मारिहाल्छ।
त्यही भनेको। अब यहाँतिर खोइ तरुनी पनि देखेन हौ आमा जिस्किनलाई। हो तरुनीहरू पनि देखेन जिस्किन।
तरुनीहरू त पढ्न जान्छन्,
छ र यता?
तरुनीहरू यहाँ बस्न आउँदैन।
होइन, यता छ र यो गाउँमा?
घरमा एउटा दोडा होला। तपाईँ तरुनी खोज्ने भए गुन्डातिर जान्छ।
ए अगाडि
गुन्डातिर पनि के केटीहरू त बिहा भएछ,
आमाले अब
केटीहरू बिहा भएछ।
ए ल, आमासँगै गएर आज ठेकी बाँधेर हिँड्नु पर्ला घरतिर।
छोरो मेरो छोरो हो यो, मेरो छोरो।
तपाईँको नातिनी?
पलातिनी मेरो,
फलातिनी, फलातिनी अझ?
पलातिनी नातिको छोरी।
ए बाफ्रे बाफ।
तपाईँ चाहिँ मलाई उहीँ भन्नु नाति त।
यो रोड बनेको कति वर्ष भयो रोड बनेको?
यो रोड बनेको 2 वर्ष भयो होला।
के हो यता अनि चुनाव हुँदा कुन पार्टी धेरै उयो हुन्छ नि, जित्छ नि?
पार्टी
कुन पार्टीले
यहाँ
कुन पार्टीले जित्छ?
यहाँ कुन पार्टी चल्छ भने चुनावमा क्या, कुन छाप
कस्तो पार्टी? मन पर्दछ नि, मन पर्दछ,
हो?
तपाईँ चाहिँ कुन
मन पर्दछ।
तपाईँ पनि,
सूर्यमा पनि छन्।
तपाईँ चाहिँ के माने? तपाईँ चाहिँ के माने?
हामी त अब भत्ता खानुपर्छ, हामी त सूर्यमै हो।
सूर्यमै हो? ए
यहाँ धेरै जसो सूर्यमा छन्। कुमर खौचको, गुन्डाईको, यो दबारको, यता यता फेरि अँधेरी टोलको धेरै जसो सूर्यमा छन्
हो र? सूर्यले नै ल्याएको हो कि के हो यो पुल?
होला। सूर्यले बनाएको होला। यहाँ मात्रै होइन, अन्त ठाउँ पनि सूर्य नै छ।
धेरै?
अनि त्यो सूर्य र गाछी छाप भन्ने चाहिँ काङ्ग्रेस हो क्या अरे, अनि ऊ हलो छाप भन्ने सूर्य नै होइन,
हजुर, राप्रपा हो क्या अरे?
एउटै पार्टी होइन।
होइन क्या अरे?
हलो र
खोइ त्यो चाहिँ थाहा भएन मलाई त्यस्तो, म त त्यस्तोतिर ध्यानै दिँदिनँ।
कोही हलोमा छन्, कोही सूर्यमा भन्छन्,
म त
पेनमा छैन पेन?
कोही गाछीमा भन्छन्। गाछीमा बस्नुपर्छ, गाछीमा हामीलाई गाछी चाहिन्छ।
भनेपछि यो गाउँ यस्तै थियो पहिलादेखि नै, डाँडा काँडा घर यताउता,
आफ्नो आफ्नो जग्गा
बत्तीहरू पनि लाइनहरू आएको चाहिँ पहिल्यै आएको होला है लाइन त,
लाइन छ, घर घरै पानी छ।
धारा
ऊ हाम्रो आफ्नै पानी छ, यिनीहरूको आफ्नै पानी।
ए मोटर।
मोटर यिनीहरूमा धसाएको छ, ऊ त्यहाँ यिनीहरूमा। यो घरको त एकलौटी हो, व्यक्ति हो नि त, व्यक्ति हो, ऊ यता छ।
ए ल, खुसी लाग्यो तपाईँसँग कुरा गरेर। बाल छैन त आमालाई फेरि। ए के हो नि त एप भन्यो त नि, मस्त।
यति दाना खाएँ अनि टन्न अगाडि।
अब यसलाई खानुपर्ने हुन्छ।
ए
तिमी आएकोदेखि बिरामी भएको।
ल ल लाग्यो। हामी चाहिँ अगाडि दुईजना, पछि म। ल भाइ, तिमीलाई जान त मन लागेको छैन होला। यसो त्यो डाँडामाथि चढेर उतातिर पनि बाई बाई गरेर आउने हो कि? ल लाग्दैछ है। हामी चाहिँ अब मालतीलाई लिएर ठ्याक्क दाजुभाइहरू लिन आउँछ नि बहिनीलाई,
यस यस
सेम त्यही भयो
हो।
भाइ। आउँदाखेरि दुईजना, जाँदाखेरि तिन चारजना भान्जी। अब उनीहरू नगए पनि के नजाओस्, हामीहरू जेठी दिदी त्यहीँ हुनुहुन्छ, गङ्गा मेनाहरू पनि त्यहीँ, डेभिडको परिवार पनि त्यहीँ, ए साथी साथी यिनीहरू क्याच्याङ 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 हुन्छ। अब ल, अब चाहिँ अटो पनि आइसक्यो, चढेर ट्याप्सिङ हान्नुपर्छ। ल
काखमा लिँदा काखमा
कुकु
तिमी यहाँ
अब जाने मामाहरूसँग बाबालाई
3-4 दिन बस्ने भनेर आएको मान्छे।
बस्ने भनेर आएको नि, के गर्नु त, बहिनी नै जाने भनेपछि अनि।
आयो सानो।
दाइहरू त बस्ने भनिदिन्छ।
हेलो, बन्दीपुर जाँदै हो?
ल
बनाएर पठाएको होइन गरी भयो भने
हो, यहाँ बागचौडी।
ए ल
अब पुगेर आउने हो नि, उमेशहरूसँगै जाने हो त।
ल लाग्यो है मामाश्री, अब साथी भन्नु भन्छ। ल
ल ज्वाइँ साहब, अब हेरौँ, अब दसैँसम्म भयो भने आउँछ हामी।
Bye bye.
ल लाग्यो सरर गाउँनिर ल यस्तो छ है आज नि हो होइन। ल मालपुवा लिँदैछ।
छ 50 रुपियाँ तँसँग
यो चाहिँ बन्दीपुर बजार छ भाइ साहब, हेर न
छ 50 रुपियाँ छैन मसँग छ चाहिँ, तर यहाँ
ल्यान त
नानी ल्या कि तिमी ल्या?
गरम भइरहेछ, पनि बाटो बन्दैछ है। मान्छे जाने हो मामा घर, मामा घर जाने हो पुग्ली, मामा घर जाने हो
यता ओइ
ज्या।
आमा
ल अब जान लाग्यो, लास्टै गर्मी छ यार।
नानीलाई कति गऱ्यौँ।
ल गाडीमा चढियो, मालपुवा बोकेर खान नि पाएन, अब गाउँ गएरै खाने है।
उयो हजुरको हो?
के लास्ट सिटमा बसिरहेछ हामी, कति गर्मी छ यार। लिटरली यो रोडदेखि त हामी गुमनामै थियो है भाइ, कहाँ उता डाँडामा है है, यो रोडदेखि त गुमनाम। तर मजा आयो है, कस्तो मजा आयो नि
एकदम।
सोल्टिनीहरू। भाइको ससुराल होला जस्तो थियो कि आज कुराहरू फेरि आज। ल रमाइलो भइरहेछ, we are on the way है। बाटोहरू चाहिँ धरापै छ, यस्तै हो बाटो। इन वीरेन्द्र बजार now, हामी चाहिँ वीरेन्द्र बजार भर्खर आइपुग्यौँ। यहाँ भाइहरूलाई भेट्नुपर्ने थियो, यहाँको भाइहरूलाई। Maybe next time we will.
यस
अहिले नै झर्थ्यो नि, मन पनि लागिरहेछ, झर्दिउँ कि हो रोकेर
मेबी छ।
सोचमा पऱ्यो फेरि। अब सामान पनि छ नि त, आँप छ क्या, आँप त्यही गाह्रो हो, नत्र त झर्थ्यो, आँपको बोरै छ।
यत्रो भारी छ फेरि एक्लैले कसरी लिएर जाऊँ?
यहीँतिर हुन्छ केटाहरू, त्यहाँतिर सैलुनतिर, यहाँनिर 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 हुन्छ धेरै। अनि घरनिर, घरको बाटो, बजारको बाटोनिर उतातिर भित्र चौडी छ क्या ग्राउन्ड, त्यहीँनिर हुन्छ। हुन्छ जे होस् यस्तै छ। आज वीरेन्द्र बजार शुक्रबार बिर्सिरहेँ मैले त। ल ल ल गाइस, ज्वाइँको घर गएर एक भारी आँप बोकेर आउँदै आएको म चाहिँ। अब अरूले ज्वाइँ जेठान ज्वाइँ चेला घर जाँदा के बोकेर ल्याउँछ, मैले चाहिँ आँपको बोरै बोकेर ल्याएँ। ल धेरै पछि गाउँ, धेरै पछि होइन, 2 दिनपछि आउँदाखेरि पनि जस आफ्नो गाउँ आफ्नो गाउँै हुँदो रहेछ। आफ्नो गाउँ फर्किआए जस्तो फिल भइरहेछ।
ल भाइ नानी।
ठिक छ, गेट the view guys. अगाडि कालु भाइ पहलमान भएको छ, यत्रो बाटो बोके दुखेर आएर मस्त जिरिप्प लाएर कालु भाइले बोक्दैछ है। ए छोरी त मजाले, ए ए अझ डान्स पनि हो यो। ए ए ए ल हामी घर आइसके, गर्मी छ यार।
त्यही भने यार।
गाइज यार दुई दिन समथिङ, 2 दिन जति गाउँबाट गायब भएको हेर न। गाउँको झारहरूले त हामीलाई जित्नु खोजिसकेको जाने, ग्राउन्डतिर जाने बाटोले त यस्तो नि हुन्छ र, यस्तो थियो र। मेरो चप्पलको चाहिँ गाँड फाटिसक्यो फेरि, त्यस्तै भइसक्यो। अस्ति फेब्रिकले टाँसेको कामै लागेन, नयाँ चप्पल लिनु भनेर रहेछ। तर यतातिरको बादलको वेदर, बादलै अर्कै देखेछ नि है भाइ। हामी लगभग ऊ त्यस्तै डाँडाको छेउछेउमा थियो नि त अस्ति, हिजो र आज बिहानसम्म भनौँ न,
अघिसम्म
अघिसम्म भनौँ न। तर हामी अहिले चाहिँ यस्तो तराईमा छ है फेरि हामी।
हाम्रो लिङ्क फेरि कहाँ कहाँ छ फेरि अलिक गाह्रै छ हो। लगाएछ हामी चाहिँ अहिले गरम भयो क्या, नुहाएर फ्रेस भयो अनि एकछिन ढल्के निन्द्रा सिन्द्रा पुग्यो। त्यसपछि ग्राउन्डतिर जाउँ न, शीतल हुन्छ भने मस्त हावा चलिरहेछ, किन भन्दा घाम डुब्न लागिसक्यो नि त। अनि हेर न यस्तो कुल हावा आउँछ, चिसो हुन्छ है, शीतल हुन्छ। हेर न वेदर भाइ, बबाल बबाल। हाम्रो गाउँ पनि कम त छैन, केही चिजमा केहीको मामलामा पनि कम्प्रोमाइज नो कम्प्रोमाइज है गाइस। फेरि त्यही हो गाइस, अब कहीँ जाने पनि होइन, केही गर्ने पनि होइन। अब गाउँ आइपुग्यो, गाउँ आएपछि अब यत्तिकै बस्ने नै हो। यति भन्दै अब आजको भ्लगलाई चाहिँ यतै व्यस्त गरिदिन्छु। अब सानोतिनो छोटो मिठो फर्किने बेला धेरै फुटेज खिचेन मैले खास चाहिँ, किन भन्दाखेरि अब गएको बाटो देखिसक्नु भयो नि त, फर्किने बेला फेरि एउटै बाटो के देखाउनु जस्तो लाग्यो क्या। सो त्यही भएर हामी चाहिँ टक्क ड्याममा बस्छौँ एकछिन, यस्तै छ वेदर। त्यही हो। आए साला कस्तो मारेको देखेको त। ल त्यो गङ्गा भेना चाहिँ आउँदै हुनुहुन्छ। त्यही हो, अब भयो भने गङ्गा भेना क्लिप अन्तिममा आउँछ, भएन भने चाहिँ भ्लग यतिमै व्यवस्था भइसक्यो है त गाइस। ल।